यो हाम्रो जात्रा चाहिँ हाम्रो आत्मा हो, हाम्रो प्रतिष्ठा हो, होइन, हाम्रो सम्मान हो, हाम्रो आदर्श हो भन्ने सन्दर्भ जोडेर स्थानीय पर्वलाई पनि हामीले अत्यन्त उच्च प्राथमिकता दिनुपर्छ। र हाम्रो विगत लामो इतिहासदेखि नै मेचुका जात्रा मनाउँदै आएको र त्यो पर्वलाई धुमधामसँग सबै नागरिकले उत्सवको साथ मनाउनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले 1 गते अब क्यालेन्डरमै नेपाल सरकारले अब बिदा दिएको छ, तर स्थानीय तहको चाहिँ भनेको मतलब 2 गते हामीले बिदा दिएका छौँ र 3 र 4 गते चाहिँ 2 र 3 चाहिँ हामी बन्द, कार्यालय बन्द गर्ने हामीले के अरे घोषणा गरेका छौँ। 2 गते चाहिँ सम्पूर्णलाई हो, 3 र 4 गते चाहिँ वडा नम्बर 2 र 3 कार्यालय बन्द गरेर चाहिँ त्यहाँ जात्रामा समावेश गर्ने भन्ने किसिमको नगरपालिकाले निर्णय गरेको छ। यो निर्णय सबैले अनुभूति गर्दाखेरि उचितै छ भन्ने किसिमको सन्दर्भ जोडेको छ। म यही कुरा निवेदन गर्न चाहन्छु।
तर बिदा भइरहेको छैन नि त, स्कुल कार्यालयहरू बिदा भइरहेको छैन, त्यही भएर यो क्वेसन गरिहालेँ।
2 गते सबै कार्यालय र भनेको मतलब स्कुल बन्द हुन्छ। 3 र 4 को चाहिँ 2 र 3 को वडाको चाहिँ बन्द हुन्छ।
स्कुलहरू पनि
होइन,
छैन, 4 गते छैन, 3-4 गते छैन।
अरू केही छ कुरा?
कार्यालयहरू पनि छैन।
अरू धापासीको कुरा अलि प्रस्ट्याइदिनुहुन्छ कि मेयर साहब, यो दुईटाको कुराहरू।
यो कर्मचारी र विद्यार्थी अनि शिक्षकहरूको क्वेसन हो।
अब यस्तो छ, पहिला चाहिँ गङ्गोको होस् अथवा धापासीको होस् अथवा टोखाको होस्, सबैजना टोखैमै सामेल भएर जात्रा मनाउने प्रचलन रहेछ। पछिल्लो समयमा अब बस्ती विकासको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यो जुन प्रतिष्ठालाई हरेक वडा वडामा चाहिँ के अरे अगाडि लानुपर्छ भन्ने किसिमको सन्दर्भ धापासीको के अरे जनसमुदायले नै महसुस गरेर गङ्गोको जनताले पनि महसुस गरिसकेपछि स्वाभाविक रूपमा धापासीमा 3 गते चाहिँ उहाँहरूले के अरे आफ्नै ढङ्गले मनाउनुहुन्छ र मूल पर्वमा चाहिँ उहाँहरू सामेल टोखाइमा हुनुहुन्छ। यसरी चाहिँ भनेको मतलब अहिले कार्य गर्नुभएको छ। अब उहाँको कार्यलाई अब हामीले खण्डित गर्न सक्दैनौँ, होइन। जनता सर्वोपरि हो, जनताले गरेका निर्णयलाई हामीले के अरे आत्मसात गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। स्वाभाविक रूपमा त्यसले एउटा एकताको भावना पनि सन्देश, के अरे एकताको भावनाको सन्देश पनि दिन्छ, एउटा भ्रातृत्वको सम्बन्ध पनि एउटा प्रगाढ बन्छ, होइन। टोखावासी दाजुभाइ दिदीबहिनीहरूले पनि होइन तपाईँहरू यहीँ नै सामेल होस् भनेर उहाँहरूले पनि भन्नुभएको छैन, होइन। त्यसकारण अब स्वाभाविक रूपमा धापासी पनि टोखाको एउटा अंश भएको कारणले गर्दाखेरि धापासीको जनताले पनि गरून्, यो पर्वलाई धुमधामसँग मनाउँ भन्ने किसिमको सन्दर्भ जोडेर एकदम हार्दिकता साथ जात्रा मनाइरहनु भएको छ र नगरपालिकाले हरेक जात्रामा सहयोग गरेको छ। किनभने यो हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो। अब संस्कृति भनेको हाम्रो आत्मा हो, हाम्रो सम्पत्ति हो, हाम्रो सम्मान हो। त्यसकारण नगरपालिकाले कहिले पनि विभेद गरेको छैन। र अघि मित्रले जुन यो टोखा संरक्षित के अरे सांस्कृतिक संरक्षित क्षेत्र विकास समिति वास्तवमा एउटा गौरवको साथ के भन्नुपर्छ भने म पहिलो कार्यकालमा मेयर हुँदाखेरि नै घोषणा गरेको हो, होइन। र यो नेपालको इतिहासमा यो पहिलो घोषणा हो फेरि, होइन। अब यसलाई हामीले प्रचारात्मक ढङ्गले अगाडि बढाउन सकेनौँ, तर यो घोषणा गर्ने पहिलो नगरपालिका चाहिँ टोखा नगरपालिका हो। र टोखा नगरपालिकाले अब तपाईँ आफ्नो मेनिफेस्टोमा आफ्नो नारै के गरे लगाएको छ भने कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर भनेको। तपाईँ म 2074 साल आइसकेपछि यहाँको संस्कृति, यहाँको सम्पदा, यहाँको धरोहर तपाईँ पत्रकार मित्रहरूले पनि गएर खिचेर के अरे जनतालाई के सम्प्रेषण गर्नु पऱ्यो क्या, व्यापक बनाएको छ। तलेजु मन्दिर बनेको छैन कि, अथवा तपाईँ टोखामा जाने हो भने म आइसकेपछि धेरै मठ मन्दिरहरू बनेको छ। सपन तीर्थको अवस्था कस्तो थियो म नआउनुभन्दा अगाडि, होइन, र आज धेरै परिवर्तन भएको छ। चण्डेश्वरीको मन्दिरको हेर्नुहोस् तपाईँ, त्यसपछि टोखामा तलेजु मन्दिरको हेर्नुहोस्, धेरै मन्दिरहरू। अब त्यसपछि तलतिर आएर कृष्ण मन्दिरको हेर्नुहोस्, महेन्द्रेश्वर मन्दिरको हेर्नुहोस्, जालुवा मन्दिरको हेर्नुहोस्, धेरै भनेको मतलब मठ मन्दिरहरू के अरे तपाईँ पुनर्निर्माण भएको छ, कोही नयाँ नवनिर्माण भएको छ। भनेपछि यो गर्ने अयुवारा म लगायत मेरा जनप्रतिनिधिलाई, कर्मचारीलाई टोखा जनताले दिनुभएको छ। त्यस कारण यो पत्रकार सम्मेलनमा टोखा जनसमुदायलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन्छ। यो ऐतिहासिक अवसर दिनुभयो, यो अवसर बिरलैले पाउँछ, होइन। त्यस कारण हामी निर्माणको चरणमा आएका थियौँ, निर्माण हामीले धेरै गरेका छौँ, यो खुसीको कुरा हो। अब नयाँ बन्नेले चाहिँ अब नयाँ सेरोबाट चाहिँ अगाडि बढ्नु पर्छ होइन। र नयाँ आउनलाई सजिलो पनि छ, अब सहज पनि छ होइन। हामी एकदम सङ्क्रमणकालीन अवस्थामा आएको छौँ। हामीले जग बसालेका छौँ, जग निर्माण गरेका छौँ। अब त्यसलाई मूर्त रूप हामी सबै टोखावासी मिलेर, सबै विभिन्न राजनीतिक दलहरू मिलेर यसलाई पुरा गर्नु छ र जनताको खुसीको लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको म सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँको लागि चाहिँ उहाँसँग सम्बन्धित राजनीतिक दलका साथीहरूले चाहिँ पत्र लिएर गएर संरक्षित क्षेत्र मार्फत पनि एउटा पत्र लिएर जानुभएको छ। हामीले चाहिँ उहाँलाई निमन्त्रणा गरेका छौँ। 3 गतेको लागि संरक्षित क्षेत्रबाट निमन्त्रणा भएको छ। 3 बजे भनेर हामीले बोलाएका छौँ। र सपन तीर्थ क्षेत्र विकासबाट सपन तीर्थमा चाहिँ दर्शन गर्नको लागि भनेर 1 गतेको लागि बोलाउनु भएको छ। उहाँले विशेष 3 गते चाहिँ टाइम दिनुहुनेछ भन्ने खालको कुरा आइरहेको छ। सायद 3 बजे चाहिँ 3 गते 3 बजे चाहिँ उहाँ आउनुहुनेछ।
रथ कतिखेर तानिन्छ यसपालि 3 गते?
रथको सेड्युल चाहिँ हामीले यो पुरा यसमा चाहिँ उल्लेख गरेर दिएका छौँ। यो तपाईँहरूले यो सेड्युल सबै बिहान चाहिँ यति बजेदेखि यहाँ यो यो कार्यक्रम हुन्छ, यो यो रथ यहाँ यहाँबाट जात्रा हुन्छ, यति बजे विसर्जन हुन्छ, यति बजे प्रारम्भ हुन्छ भन्ने खालको सबै यसमा उल्लेख गरेर दिएको छ। हजुरले यो चाहिँ एक एक प्रति लिनुहोला, भएन भने म फेरि कपी गरेर भए पनि दिन्छु। अनि यो धापासीको कुरा छ। धापासीको साथीहरू चाहिँ पहिला टोखैमा बस्नुहुन्थ्यो, टोखैमा पूजाआजा गर्नुहुन्थ्यो। त्यस पछाडि अलि उहाँहरू चाहिँ धापासीमा अलिकति व्यवस्थित गरेर बस्ती उहाँहरूको अलिकति बाक्लो भइसकेपछि उहाँहरू आफैले झन्डै 7-8 वर्ष भयो, 8-10 वर्ष भइसक्यो, उहाँहरूले चाहिँ आफैले जात्रा गरेर चाहिँ त्यहाँ जात्रा मनाउन थाल्यो। बिस्केट जात्रा चाहिँ त्यहाँ टोखामा पहिला चाहिँ टोखामा आएर मनाउनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू आफै चाहिँ मनाउनु भएको छ। अनि 4 गते चाहिँ उहाँहरू चाहिँ टोखामा पनि आउनुहुन्छ। त्यसले गर्दा
अलि झगडा गऱ्यो अनि त्यसपछि हामी यही मनाउन परेको भन्ने पनि उहाँहरूको भनाइ रहेछ होइन। त्यहाँको र यहाँको के सम्बन्ध त्यस्तो हो र छुट्टिने या के जात्रा मनाउनु?
त्यस्तो खालको केही सम्बन्ध चाहिँ छैन।
हजुर।
सम्बन्ध भन्नाले अब टोखाको सम्बन्ध भन्नाले टोखाबाटै धापासीमा बस्ती विस्तार गरेको हो। अनि अब पासीकोट पनि हाम्रै हुन्छ, तल धमलतार पनि हाम्रै हुन्छ। त्यो सबै ठाउँको उहाँहरू चाहिँ नि 3 गते धापासी बस्ती विस्तार गर्दाखेरि पनि 3 गते चाहिँ उहाँहरूले यो हाम्रो हासल टोलमा देउता राख्दाखेरि पोखरीमा नुहाउने दिनमा चाहिँ नि सबै धापासीका साथीहरू त्यहीँ आएर पूजा गर्न आउनुहुन्छ।
उहाँ आफू चाहिँ सक्षमता चाहिँ छ, तैपनि हामीले सबैलाई समेट्नुपर्ने, राजनीतिक दलका साथीहरू समेट्नुपर्ने, सबै समेट्नुपर्ने भएर मूल व्यवस्थापन भनेर हिजोको पौराणिक चाहिँ तलेजुबाट सञ्चालन गर्ने, अहिले पनि सबै पूजापाठहरू तलेजुबाट सञ्चालन हुन्छ। त्यसले गर्दा तलेजुको मूली नै त्यसको व्यवस्थापनको मूल हुन्छ। त्यो जात्रा अवधिभरको लागि हामी मूल व्यवस्थापन समिति गठन गर्छौँ। अहिले हामी 30 गतेदेखि 5 गतेसम्म चाहिँ यसको व्यवस्थापनको जिम्मेवारी हुन्छ। त्यसपछि हामी समीक्षा गरेर यो व्यवस्थापन समिति चाहिँ डिजल्भ गर्छौँ। त्यसले गर्दा अर्को भनेको चाहिँ यो सुरक्षित ठाउँ जुन चाहिँ खिच्नको लागि फोटो खिच्न, यो चाहिँ जात्रा हेर्ने माहौल एकदम घुइँचो लाग्ने भएको हुनाले त्यहाँ चाहिँ अब यसपालि चाहिँ कमसेकम पत्रकारहरूलाई कुनै एउटा ठाउँ 3 गतेको लागि चाहिँ हामीले ठाउँ व्यवस्था चाहिँ गर्न खोजेका छौँ। त्यो कोठो गणेशको लागि चाहिँ त्यहाँ जुन पोखरीमा स्नान गर्नु ल्याउँदाखेरि त्यो ठाउँमा कोठो गणेशको यो छेउमा चाहिँ हामी भिआइपीहरू आउँदा पनि त्यहाँ अनि पत्रकारज्यूहरूलाई पनि त्यो ठाउँ मिलाएर त्यहाँबाट चाहिँ खिच्न यताउता गर्न सजिलो हुन्छ।
हो, 3 गते ल।
त्यो ठाउँ चाहिँ हामी मिलाउँदैछौँ। यसपालि त्यो ठाउँ मिल्छ। अनि त्यसपछि चाहिँ अब यो नेवारी समुदाय अरू समुदायले पनि अहिले टोखाको पहिला पौराणिक बस्ती नेवार समुदायको बस्ती भयो, अहिले आसपासको बस्तीहरू मिक्समा आएछ, धेरै जनजातिहरू पनि आएछ, धेरै गैर नेवारहरू पनि आएको छ। त्यसले गर्दा त्यहाँ चाहिँ उहाँहरूले पनि केही केही अपनत्व गर्नुभएको छ। टोखाको जात्रा भने यो मेरो जात्रा हो भन्नु थालेको छ। 10-8 वर्ष अगाडिदेखि बस्न आउनुभएकोहरूले चाहिँ यो जात्रालाई चाहिँ अपनत्व फिल गरेर चाहिँ अगाडि बढ्नुभएको छ। त्यसले गर्दा हामी बिस्तारै बिस्तारै समेट्दैछौँ र आफ्नो चिनजानका साथीहरूलाई पनि त्यहाँ हुने सिन्दुर जात्राहरूमा सहभागी गराएर उहाँहरूलाई जात्राको एउटा चाहिँ स्पर्श चाहिँ रमाइलो ढङ्गले गराइरहेका छौँ।
तपाईँ जस्तै भिआइपी व्यक्तिहरू।